नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्न सरकारले प्रक्रिया अघि बढाएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लेखकले हालसम्म जिल्ला प्रशासन कार्यालयबाट मात्रै नागरिकता दिने व्यवस्था रहेको बताएका हुन्। समितिको बैठकमा बिहिबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको हो। सो बारेमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले जिल्ला सदरमुकाम टाढा हुने र आवाजावतमा झमेला र खर्चिलो हुने भएकाले झनै जटिलता हुने स्थितिलाई मध्यनजर गर्दै सरकारले नजिकको इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता प्राप्त हुन सकोस् भनेर इलाका प्रशासन कार्यालयबाटै पनि नागरिकताको व्यवस्थापन गर्ने कुरा अगाडि बढाइएको जानकारी दिए। गृहमन्त्री लेखकले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्दा समस्या नहोस् र सहजता प्रदान होस् भन्ने ध्येयले सरकारले 77वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिनै राखेर टोकन पद्धति सुरु गरिएको बताएका छन्।
आवश्यक छ। मान्य सदस्य साथीहरूले त्यत्तिकै गम्भीरतापूर्वक र त्यत्तिकै जिम्मेवारीपूर्वक संशोधनहरू राख्नुभएको छ र आफ्नो संशोधनका पक्षमा त्यतिकै महत्त्वका साथ, गम्भीरताका साथ आफ्ना प्रस्तुतिहरू गर्नुभएको छ भन्ने मलाई लाग्छ। मैले त्यही रूपमा लिएको छु। म यो आग्रह गर्न चाहन्छु। अब अहिले नै यही।
गृहमन्त्री लेखकले बाबुले सहजता प्रदान नगरेसम्म सन्तानले नागरिकता पाउन नसक्ने स्थितिले धेरै जटिलता उत्पन्न गरेको भन्दै त्यसलाई सहज बनाउने गरी विधेयक ल्याइएको बताए। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले आह्वान गरे बमोजिम सन् 1953 देखि नै हरेक वर्ष जुन 5 तारिकलाई विश्व वातावरण दिवसको रूपमा मनाउन थालिएको हो। आज दक्षिण कोरियामा विशेष कार्यक्रमका साथ यो दिवस मनाइने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका अनुसार हरेक वर्ष पृथ्वीमा 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको, उत्पादित त्यस्तो फोहोरमध्ये त्यसको 10% मात्र पुनः प्रयोग हुने तथा 1 करोड 10 लाख टन प्लास्टिक नदी, तलाउ र महासागरमा विसर्जन हुने गरेको छ। नेपालको सन्दर्भमा प्लास्टिक प्रयोगसँगै यसबाट उत्पन्न हुने दीर्घकालीन प्रदूषण घटाउन चुनौती छ। घरबाट निस्किने फोहोरसँगैका प्लास्टिकका थुप्रोले लामो समयसम्म रहिरहने गरी सहर र गाउँमा प्रदूषण बढाइएका विज्ञले बताएका छन्। प्लास्टिकका झोला लगायत त्यसबाट बनेका उपकरणको प्रयोग सजिलो र सहज भए पनि प्रयोगपछि निम्तने दीर्घकालीन समस्याले वातावरण र मानव जीवनमै गम्भीर असर पर्ने गरेको छ। प्लास्टिक माटोमा पुरिए पनि सयौं वर्षसम्म नकुहिने भएकाले यसको प्रयोग र व्यवस्थापनमा चुनौतीपूर्ण बन्दै गएको छ। भारतबाट फर्किएका सुदूरपश्चिम प्रदेशका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोभिड पुष्टि हुनेमा 2 पुरुष र 1 महिला रहेका सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। भारतको विभिन्न सहरबाट गौरीफान्टा नाका भएर स्वदेश फर्किरहेका शंकास्पद 36 जनाको परीक्षण गर्दा 3 जनामा कोभिड पुष्टि भएको र कोभिड पुष्टि भएका सबैलाई होम आइसोलेसनमा बस्न भनेको उनले बताए। कोभिड पुष्टि भएका सबैको PCR परीक्षणका लागि केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको निर्देशनालयका महामारी सम्पर्क व्यक्ति जोशीको भनाइ छ। भारत लगायतका विभिन्न देशमा कोभिड-19 को संक्रमण देखा परिरहेकाले नेपालमा पनि यसको संक्रमण निम्तन सक्ने भएकोले सुदूरपश्चिममा सबै सीमा नाकामा सतर्कता अपनाइएको छ। स्वास्थ्य सेवा विभागले संक्रमणको महामारी निम्तन सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै मातहतका कार्यालय, अस्पताल र प्रयोगशाला तयारी अवस्थामा रहन निर्देशन दिएको छ। सतर्कता अपनाउन तथा तयारी अवस्थामा रहन निर्देशन दिए पनि सुदूरपश्चिममा कोभिड संक्रमण भए नभएको पत्ता लगाउने किटको अभाव रहेको छ। मध्य प्रदेशमा हत्याको ग्राफ दिन प्रतिदिन उकालो लाग्न थालेको एक तथ्याङ्कले देखाएको छ। महिलादेखि पुरुषसम्मका हत्या सम्बन्धी भयावह तथ्याङ्क सार्वजनिक भएको हुँदा प्रदेशको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न उठाइएको छ। संविधानले प्रत्येक नागरिकको जीवन, शान्ति र सुरक्षाको ग्यारेन्टी दिएको भए पनि मधेसमा भने पछिल्ला वर्षहरूमा निरन्तर हत्या भइरहेका छन्। यसले प्रहरीको कार्यदक्षता र दायित्वबोधमाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। कतिपय ठाउँमा त प्रहरी प्रशासनको निष्क्रियताले पनि मधेसका थुप्रै परिवारमा पीडामा बस्न बाध्य भएका छन्। सिराहा जिल्ला भने मधेसमा सर्वाधिक हत्या हुने जिल्लामा परेको छ। सिराहामा मात्र पछिल्ला 4 वर्षमा 57 जनाले हत्या भएको छ। मधेसमा पछिल्ला 4 वर्षमा मात्रै 385 जनाको हत्या भएको प्रदेश प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 देखि 2081 सम्मको कार्तिक मसान्तसम्म 385 हत्या भएका छन्। तीमध्ये 142 जना महिला रहेका छन्। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा पूर्वी नाका काकरभिट्टाबाट 16 अर्ब 19 करोड 25 लाख मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। मेची भन्सार कार्यालयका सूचना अधिकारी एवं भन्सार अधिकृत ईश्वर कुमार हुमागाईका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 91 करोड 77 लाख रकम अर्थात् 5.40% पेट्रोलियम पदार्थ आयातमा गिरावट आएको छ। आयात घटे पनि पेट्रोलियम पदार्थबाट प्राप्त राजस्व भने 5.90% अर्थात् 43 करोड 94 लाख 47 हजारले बढेको उनले बताए। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा पेट्रोलियम पदार्थ आयातबाट 7 अर्ब 83 करोड 62 लाख 43 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। उक्त अवधिमा 7 अर्ब 34 करोड 11 लाख मूल्य पर्ने 84,300 किलोमिटर पेट्रोल आयात भएको थियो। यसैगरी 5 अर्ब 53 करोड 96 लाख मूल्य पर्ने 59,976 किलोमिटर डिजेल आयात भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 2 अर्ब 34 करोड मूल्य पर्ने 21,106 मेट्रिक टन एलपी ग्यास, 55 करोड 94 लाख मूल्य पर्ने 6,060 किलोमिटर एएमटीएफ र 19 करोड 59 लाख मूल्य पर्ने 2,152 किलोमिटर मट्टीतेल आयात भएको कार्यालयले जनाएको छ। कैलालीमा घरेलु तथा साना उद्योग कार्यालय चालु आर्थिक वर्षको 10 महिनामा 549 नयाँ उद्योग दर्ता भएका छन्। 112 उत्पादनमूलक, 204 कृषिमूलक, 2वटा पर्यटनमूलक, 2वटा सूचना प्रविधि र 229 सेवामूलक घरेलु तथा साना उद्योग दर्ता भएको कार्यालयकी सूचना अधिकारी शर्मिला बस्नेतले जानकारी दिएकी छन्। जिल्लामा हालसम्म घरेलु तथा साना उद्योग दर्ताको संख्या 16,846 पुगेको छ। दर्ता भएका मध्ये उत्पादनमूलक 3,518, कृषिमूलक 7,036, निर्माणमूलक 2,000, पर्यटकमूलक 68, सूचना प्रविधिका 14 र सेवामूलक 6,208 उद्योग रहेको उनले जानकारी दिइन्। चालु आर्थिक वर्षको सोही अवधिमा स्थानीय व्यापार अन्तर्गत वाणिज्य सम्बन्धी 532वटा फर्म दर्ता भएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालयले 2080 पुस 1 गते स्थानीय व्यापारतर्फका हस्तान्तरण गरेका तथा त्यस यता उक्त कार्यालयमा दर्ता भएका गरी वाणिज्यतर्फका फर्मको संख्या 25,127 पुगेका छन्। कार्यालयले चालु आर्थिक वर्षको उक्त अवधिमा 1,46,01,573 राजस्व सङ्कलन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने निर्णयमा हस्ताक्षर गरेका छन्। अमेरिकाले Afghanistan, Myanmar, Chad, Congo, Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमनका नागरिकलाई आफ्नो देशमा यात्रामा पूर्ण प्रतिबन्ध लगाएको हो। यसबाहेक Burundi, Cuba, Laos, Sierra, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकलाई पनि यात्रामा आंशिक प्रतिबन्ध लगाइएको व्हाइट हाउसले जनाएको छ। ट्रम्पले आफ्नो देश र नागरिकलाई खतरनाक विदेशी तत्त्वहरूबाट जोगाउन प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो घोषणा आउँदो सोमबार जुन 9 तारिकदेखि लागू हुनेछ। ट्रम्पले केही देशहरूबाट यात्रा प्रतिबन्ध लगाउने आदेश दिएको यो दोस्रो पटक हो। यसअघि सन् 2017मा आफ्नो पहिलो कार्यकालमा पनि उनले केही देशलाई यात्रामा प्रतिबन्ध गर्ने यस्तै आदेशमा हस्ताक्षर गरेका थिए। क्रिस्टियानो रोनाल्डोको कप्तानीमा पोर्चुगलले म्युनिखमा सम्पन्न नेसन्स लिग सेमिफाइनलमा जर्मनी विरुद्ध 25 वर्षपछि ऐतिहासिक जित निकालेको छ। बुधबार राति सम्पन्न खेलमा पोर्चुगलले जर्मनीलाई 2-1 ले हरायो। यो सँगै पोर्चुगल फाइनलमा प्रवेश गर्यो। 40 वर्षीय रोनाल्डोले निर्णायक गोल गर्दै आफ्नो 137औं अन्तर्राष्ट्रिय गोल पूरा गरे। उनी जर्मनी विरुद्ध आफ्नो गोल गर्ने सबैभन्दा ज्येष्ठ खेलाडी बनेका छन्। यसअघि उनले जर्मनी विरुद्ध खेलेका पाँचौं खेलमा हार बेहोरेका थिए। पोर्चुगलले यसअघि जर्मनीको भूमिमा अन्तिम पटक सन् 1985मा जित निकालेको थियो। बुधबारको खेलमा जर्मनीले 48औं मिनेटमा फ्लोरियन ट्विस्टको हेडर्स मार्फत अग्रता लिएको थियो, तर पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले फ्रान्सिस्को केन्सेसो र भिन्टिनाहालाई मैदानमा उठाएपछि खेलको गति लिएको थियो। केन्सेसोले 63औं मिनेटमा बराबरी गोल गरे भने 5 मिनेटपछि नुनो मेन्डेसको क्रममा रोनाल्डोले विजयी गोल गर्दै पोर्चुगललाई फाइनलमा पुर्याएका थिए। पोर्चुगलका लागि पीएसजीका जोआओ नेभेस र नुनो मेन्डेसले प्रभावशाली प्रदर्शन गरे। जर्मनीका डेब्यू खेलाडी निक बोल्टमाडेले पहिलो हाफमा राम्रो मौका पाए, गोल गर्न सकेनन्। अब दोस्रो सेमिफाइनलमा बिहिबार फ्रान्स र स्पेनबीच स्टुटगार्डमा हुनेछ। जर्मनीले तेस्रो स्थानका लागि पराजित टोलीसँग खेल्ने भएको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।